It's an AP1 presentation.
Welcome back to Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV100 and Dishoom. आज पर्फर्मेन्स डे, आजको प्रस्तुतिहरू विशेष छन्। किन सुशील?
विशेष यस प्रकारले पनि छन् कि आज नेपाल आइडल गाना राउन्डको टप 5मा पुग्न सफल हाम्रा कन्टेस्टेन्टहरूलाई हाम्रो जजहरूले जुन गीत छानेर दिनुभएको छ त्यही गीत उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ। र अब यही क्रममा हामी यहाँ मञ्चमा निम्त्याउन गइरहेका छौँ
नेपाल आइडलकी एक मात्र छोरी अर्थात् सुजाता पाण्डे। अघि स्वास्थ्यका कारणले गर्दाखेरि सुजाताले केही समय रेस्ट लिनुभयो। I hope you are ready for the performance, Sujata. Are you? Okay, ladies and gentlemen, let's hear it for Sujata Pandey.
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। मोहनी लयौ कि तिमीले मलाई, मेरो मनभित्र माया जाग्यो, खै के भो के भो। मोहनी लयौ कि तिमीले मलाई, मेरो मनभित्र माया जाग्यो, खै के भो के भो। माया बसे कै हो कि, के हो के हो थाहै हुन्न। माया बसे कै हो कि, के हो के भो चालै पाइन। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
सुजातालाई मैले दिएको गीत हो यो।
हजुर sir.
स्टार्टिङदेखि एउटा भनाइ थियो सुजाताको एक खालको गीत मात्रै गाउँछ भन्ने, र एकपल्ट श्रेयाको अलिअलि गीत गाउँदाखेरि सुजाताको यो अलिकति स्ट्रेट मेलोडी भएको गीतहरूमा पनि एकदमै राम्रो दखल मैले देखेको थिएँ। अनि त्यसमाथि पनि एउटा सुजाताले यो गीत गाउन सक्छ भन्ने एकदमै राम्रो विश्वास पनि थियो मलाई छन चाहिँ। यो गीत 100% न्याय गर्नुभयो। सुकमित दिदीले गाउनुभएको एकदमै मिठो गीत यो।
Thank you sir.
Thank you so much Sujata आजको पर्फर्मेन्सको लागि।
हेलो सुजाता, welcome top 5मा।
Thank you ma'am.
तपाईँ मात्र फिमेल हुनुहुन्छ है, सो यति धेरैजनालाई उछिनेर यहाँसम्म आउनु भएको छ।
हजुर।
I am really proud of you, really really proud of you.
Thank you ma'am. Thank you.
सिङ्गिङमा जुन भोकलहरू फेड गर्ने स्टाइल, सस्टेन छोड्ने स्टाइल सबै एकदमै राम्रो लाग्यो, किनभने मलाई थाहा छ सुजाताले खासै यो जनर त्यति सुन्दैन थियो। मलाई त राम्रो लाग्यो सुजाता, तपाईँले राम्रो गाउनुभयो, एकदमै राम्रो गाउनुभयो। जुन तपाईँको Style होइन, धेरै राम्रो गाउनुभयो।
Thank you ma'am.
Keep it up.
Thank you ma'am.
Sujata, तिम्रो स्वरबाट मेरो आज चाहिँ नि आँखा चाहिँ रसायो मेरो है।
हजुर।
मलाई कस्तो लाग्छ भनेदेखि सुजाता चाहिँ नि साँच्चै यहाँ आइडलमा आएर तिमीले चाहिँ गीत चाहिँ गाउन सिक्यो ल
Thank you sir.
है। अनि अर्को भन्नु मन लागेको कुरा चाहिँ के छ भनेदेखि फिमेलहरूको लागि त तिमी चाहिँ नि होइन त्यो कम्पिटिसन भएको भए तिमी त नेपाल आइडल भइसक्यो मेरो लागि चाहिँ। अनि आज तिमीले जुन यो मन छुने किसिमले गीत गायो त्यसको लागि अरू म केही गर्न सक्दिनँ होइन, म एकछिन तिम्रो लागि उठिदिन चाहिँ सक्छु यहाँबाट। Thank you Sujata.
Thank you sir.
Hello Sujata, सन्चै हुनुहुन्छ?
सन्चै छु सर, अलिअलि।
तपाईँलाई आज सन्चो छैन, तर तपाईँले एकदमै मेरो मन छोइसक्नुभयो।
Thank you sir.
Sujata, धेरै राम्रो पर्फर्मेन्स।
हजुर।
मान्छे सबै कुरा पहिल्यै भरिपूर्ण भएर कोही आउँदैन, सबैले सिक्दै जाने हो। पहिले सबै कुरा छ भने उसले सिक्ने ठाउँ पनि हुँदैन। तपाईँमा केही खाली ठाउँ भएर तपाईँले भर्दै भर्दै जानुभयो भने तपाईँको यात्रा झन् लामो हुन्छ। पहिले भरिएको थालमा के हाल्ने होइन, अलिअलि खाली राखेकै राम्रो। तपाईँले डे बाई डे यसरी राम्रो दिइरहनु भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you sir.
Sujata Pandey, what a lovely performance, we really enjoyed it. Sujata Pandey Nepal आइडलकी एक मात्र छोरी, उहाँको प्रस्तुति यहाँहरूलाई मन परेको छ भने र त्यसै गरी उहाँलाई नेक्स्ट लेभलसम्म पुर्याउन चाहनुहुन्छ भने उहाँको लागि तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। त्यसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् सुजाता पाण्डेको भोटिङ कोड 1 and 5 15 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा।
नेपाल बाहिर बस्ने दर्शकहरूले नेपाल आइडलको एप डाउनलोड गरेर सुजाता पाण्डेलाई नेपाल आइडल बनाउन सक्नुहुन्छ भोट गरेर।
हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ नेपाली समय अनुसार भोलि शुक्रबार मध्याह्न 12 बजेसम्म मात्रै। सुजाता,
मलाई धेरैभन्दा धेरै भोट दिनुहोला, जसको कारणले म टप 4मा जान सफल हुनेछु। यदि हजुरले नेपाल आइडल कुनै एउटा नारी बनाउन चाहनुहुन्छ भने प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। Thank you.
Well Sujata, आज थियो हाम्रो जजेस चोइस स्पेसल, यति राम्रो प्रस्तुति यहाँले गरिदिनु भयो। ओके सुजाता, आज त तिजको दिन पनि परेको छ, केही अरू केही लिएर आउनु भएको छ आज
एउटा तिज गीत कोसेली।
हाम्रो लागि सरप्राइज?
हजुर, सम्पूर्ण दर्शकहरू जसले नेपाल आइडल हेरेर बस्नु भएको छ र यहाँ बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट एउटा सानो तिजको कोसेली।
सुजाता, तिज गीत त अब हाम्रो लागि सरप्राइज नै हुने भयो, तर त्योभन्दा अगाडि तपाईँको लागि केही छ है हामीसँग यहाँ।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा Thank you so much Nepal Idol, Nepal Idol team, मेरो मम्मीलाई ल्याइदिनु भयो। मैले यति धेरै मिस गरेको थिएँ, म बिरामी थिएँ।
के हो के भो थाहै हुन्न, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झ।
म सर्वप्रथम त यति ठुलो प्लेटफर्म दिनुभएकोमा यो नेपाल आइडल र यो एपी1 च्यानललाई धन्यवाद भन्न चाहन्छु। र साथै हरेक प्रतिस्पर्धीहरू मेरा छोराछोरी समान हुन्, उहाँहरूलाई हौसला दिएर यहाँसम्म पुर्याउनु हुने जजहरूलाई, यहाँसम्म पुर्याउने गुरुवर्ग र यस कार्यमा सम्बन्धित सबैजनालाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु।
यो बेला बेलामा हामीले टेलिभिजनमा सुजातालाई बोलाउनुभन्दा अगाडि बाबा की छोरी, बाबा की छोरी, बाबा की छोरी भन्दा हामीसँग चाहिँ कतिको रिस उठ्थ्यो त्यो टाइममा। आमाको नाम त कहिले लिने होइन।
रिस उठ्थेन, ऊ सब घरमा पनि बाबाकी नै प्यारी थिइन्।
अब ऊ न आमाको रह्यो न बाबाको रह्यो, ऊ त अब हाम्रो नेपाल आइडलको एक मात्र छोरी भइसक्यो।
ऊ त नेपाल आइडलकी भइन्। अब बाबा आमाले, अब हजुर बाबा आमाले नै उसलाई नेपाल आइडललाई सम्झिदिएन।
सुजाता, आज तिजको दिन पक्कै पनि घर मिस गर्नुभयो होला र आफ्नो मम्मीलाई मिस गर्नुभयो होला, फ्यामिली मिस गर्नुभयो होला र मम्मीलाई हामीले यहाँ बोलाइदिएका छौँ र सबैजना मिलेर आज सँगै हामी तिजको गीत गाउँछौँ, हुन्न त?
त्यो पारी वनमा शीतकेलाई छैन, त्यो पारी वनमा शीतकेलाई छैन, चरीले पिएर हो निबरीलाई, चरीले पिएर हो निबरीलाई, चरीले पिएर हो निबरीलाई, त्यो पापी घरमा जानु मन छैन,
त्यो पापी घरमा जानु मन छैन,
बाबाले दिएर हो निबरीलाई,
बाबाले दिएर हो निबरीलाई, बाबाले दिएर हो निबरीलाई, बाबाले दिएर हो निबरीलाई।
अब आज केही बेर सुजातासँग सँगै बसेर मम्मी फर्किँदै हुनुहुन्छ। So utilize this golden moments. धन्यवाद तपाईँले आफ्नो उपस्थिति
Thank you, thank you Nepal Idol.
Thank you Nepal Idol.
अझै पनि प्रतिस्पर्धीको प्रस्तुति बाँकी छ, तर अहिलेलाई सुशील
हामी लिँदैछौँ एउटा Oppo camera phone break.
It's an AP1 presentation.